NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी सुन्दर नगरी र पर्यटकहरूको लागि गन्तव्य, विश्वका पर्यटकहरू एकपटक नेपाल आउँदा पोखरा आउनै पर्छ, पोखराको भिजिट गर्नै पर्छ। यति सुन्दर छ पोखरा, पोखरामा के छैन, सबै कुरा छ। त्यसैले आज हामी पोखराबाट जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र हाम्रो बीचमा यतिखेर पर्यटन मन्त्री बद्री पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मन्जु, पोखरामा धेरै कुरा छ तर पर्यटक छैन, किन?
धन्यवाद। ठिकै हो, हाम्रो अपेक्षा अनुसार जुन संख्या हामीले बढाउनु पर्ने थियो बढेको छैन भनेरै हामीले चिन्ता गर्ने, चिन्तन गर्ने र प्लान गर्ने कुरा ठिक हो। तर पोखरामा पर्यटक छैन भन्न
रित्तो छ, किनभने तपाईँ जानुभयो भने आज पोखरा यति राम्रो ठाउँ छ, विश्वका पर्यटकहरू छैनन्, रित्तो छ पोखरा।
तपाईँलाई एउटा मात्रै एउटा मात्रै एउटा मात्रै तथ्याङ्क बताउँछु। यो अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल सञ्चालन भएपछि हामीले अन्तर्राष्ट्रिय उडानहरू गर्न सकेका छैनौँ हाम्रो अपेक्षा अनुसार। तर पहिले 2 लाख मात्रै पर्यटकहरू एयरपोर्टको बाटो अथवा यात्रुहरू एयरपोर्टको बाटो पोखरामा आउने जाने गर्थे वर्षको। अहिले 10 लाखभन्दा बढीको सङ्ख्या पुगेको छ। त्यसैले यो अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल त्यो बनिसकेपछि, त्यो सञ्चालन भएपछि डोमेस्टिक एयरलाइन्सलाई मात्रै, यात्रुलाई मात्रै हामीले चाहिँ हेर्ने हो तथ्याङ्कमा भने 10 लाखभन्दा बढी सङ्ख्यामा पुगेका छन्। त्यसैले पोखरा आउने, पोखराको सेरोफेरो मुक्तिनाथ जाने लगायतका गतिविधिहरू चाहिँ सन्तोषजनक छन्, सकारात्मक छन्। यसलाई बढाउनका लागि
तर पोखरा आउने सडकको अवस्था कन्तव्य छ। तपाईँ त्यो सडक हिँड्नु भएको छ,
यो कुरा ठिक हो, ठिक हो।
सडक पिच भएको छ, खाल्टाखुल्टी छ, धुलाम्य छ। अझ समस्या क्या, पर्यटकहरू रुन्छन् त्यो सडकमा आउँदाखेरि।
यो पर्यटन क्षेत्र भनेको ठिक भन्नुभयो। पर्यटन क्षेत्र भनेकै एक्लै चलाउन सक्ने एकाङ्गी किसिमले चाहिँ यसलाई उचाइमा पुर्याउन सकिने क्षेत्र रहेनछ। त्यसका लागि सडकहरू तयार हुनुपर्दो रहेछ। त्यसका लागि अरू पूर्वाधारहरू, अरू निकायहरू, अरू ठाउँहरू पनि हुनुपर्दो रहेछ। अहिले मलाई के लाग्छ भने पछिल्लो पटक सरकारले बडो तत्परताका साथ पोखरादेखि काठमाडौँको यो सडकलाई कम्प्लिट गर्ने, विशेष गरी मुगलिङदेखि पोखराको सडकलाई राम्रो बनाउने गरी सरकारले पनि तदारुकता लिएको छ र निर्माण व्यवसायीहरूसँग पनि पहल कदमी गरिरहेको छ। अहिले गति निकै चाहिँ तेजी भएको देख्छु मैले। यो चाँडै हल होला र काठमाडौँदेखि पोखरा आउने, पोखरादेखि काठमाडौँ जाने मानिसहरूका लागि सहजता होला र त्यसले पर्यटन क्षेत्रमा, पोखराको पर्यटन क्षेत्र र अन्य ठाउँको पर्यटन क्षेत्रमा योगदान गर्ला भन्ने ठान्छु म।
वर्षमा त पोखरामा करोडौँ पर्यटक आउनु पर्थ्यो, त्यो संरचना छ, तर न अन्तर्राष्ट्रिय एयरपोर्ट छ न विमान अवतरण हुन्छ। कस्तो एयरपोर्ट बनाउनु भयो तपाईँले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट? हेर्नुहोस् त कस्तो समस्या छ।
हामीले विभिन्न खालका प्रयत्नहरू गरिरहेका छौँ। जस्तो हाम्रो नेपालमा भएको हिमालयन एयरलाइन्स, उसले चाहिँ पोखरादेखि लासा फ्लाइटका लागि अहिले एउटा तयारी गर्दैछ। सम्भवतः त्यो फ्लाइट सञ्चालनमा आउँछ। अरू क्षेत्रमा पनि तपाईँलाई थाहा छ, हामीले पोखरा र भैरवा विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सहुलियतका प्याकेजहरू हामीले घोषणा गर्यौं। त्यसपछि भैरवालाई केही चलायमान बनाउन सफल भएका छौँ। पोखरामा त्यो देखिएको छैन। विशेष गरी चीनतिरबाट केही ठाउँबाट, गुन्जाओबाट, कुनमिनबाट केही चार्टर फ्लाइटहरू भए पनि थप हुन सकेको छैन, नियमित फ्लाइट हुन सकेका छैनन्। नियमित फ्लाइट सञ्चालन गर्ने सन्दर्भमा हाम्रै आफ्नै एयरलाइन्सहरू नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्सलाई सिम्बोलिक रूपमै भए पनि केही ठाउँहरूमा सञ्चालन गर्नुहोस् भनेर भनेका छौँ। त्यही आधारमा चाहिँ हिमालयनले पोखरा लासाका लागि अहिले प्रस्ताव अगाडि बढाएको छ। त्यो हुनासाथै यो यहाँबाट सञ्चालन गर्न सकिने र यसबाट चाहिँ व्यावसायिक उडान पनि हुन सक्ने कुराको प्रत्याभूति अथवा हामीले सङ्केत, सकारात्मक एउटा चाहिँ सन्देश दिन सक्यौँ भने त्यसले प्रभाव पार्ला भन्ने लाग्छ।
मन्जु, मिठो गफ गरेर मात्रै हुँदैन, जनताले एक्सन खोजेका छन्, जनता परिणाम चाहन्छन्।
ठिक हो, त्यो सही कुरा हो।
पोखरामा पर्यटकहरूको लागि आज जसरी सेवा सुविधा होटेलले दिएको छ अथवा त्यहाँ कसरी बर्मलुट भइराखेको छ, कसरी पर्यटक ठगेका छन्, तपाईँको अनुगमन छ? तपाईँ जानु भएको छ?
यो सबै कुरा त तत्त निकायहरूले गरेकै छन्।
गरेको छैन, किनभने पर्यटनमा सम्भावना छ,
हामीले नेपाल पर्यटन बोर्डको शाखा अफिस कहीँ छ भने नेपालमा अहिलेसम्म धेरै धेरै हामीले विस्तार गर्न सकेका छैनौँ, पोखरामा छ। त्यसैगरी पर्यटन विभागले पनि आफ्नो ठाउँबाट होटेलहरू, स्टार होटेलहरू, नन स्टार होटेलहरू, विशेष गरी स्टार होटेल जुन सङ्घीय सरकारले हेर्ने गर्छ, तिनको गुणस्तरका बारेमा, तिनको मापदण्डका बारेमा नियमित अनुगमन गर्ने गर्छ। तपाईँले भनेको कुरालाई म के कुरा स्वीकार गर्छु भने प्रभावकारी अनुगमनलाई चाहिँ हामीले अझ व्यापक बनाउनुपर्छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा हामी सहमत छौँ र त्यो गर्छौँ।
तपाईँले गर्नुहुन्छ। त्यसो भए अब पोखरामा प्रत्येक वर्ष हामीले 50 लाख पर्यटक ल्याउन सक्छौँ, नेपाली अथवा विदेशी।
अब यसै होइन, यसै अङ्कमा तपाईँले र मैले यसरी ठ्याक्कै भनिहाल्दा उचित नहोला, तर एउटा के चाहिँ हो भनेदेखि पोखरा भनेको नेपालीहरूका निम्ति एकपटक पुग्नै पर्ने गन्तव्यको रूपमा छ।
आन्तरिक पर्यटकको विकास र विस्तारको कुरा गर्दा यहाँ त सम्भावना धेरै छ नि।
घुम्ने भन्न साथै प्रत्येक नेपालीले पोखरा भन्ने ठान्छ। त्यसैगरी विदेशबाट आउने कोही पनि पर्यटकले घुम्ने, नेपाल जाने भन्न साथै उसले चाहिँ पोखरालाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा ठान्छ। त्यो हिसाबले पनि पोखरा, काठमाडौँ, लुम्बिनी, सौराहा, चितवन, त्यति मात्रै होइन, पर्वतारोहीहरूका लागि सगरमाथा क्षेत्र यो एउटा चाहिँ मेजर गन्तव्यका रूपमा, महत्त्वपूर्ण गन्तव्यका रूपमा छन्। यी गन्तव्यहरूलाई हामीले जति धेरै पृष्ठपोषण गर्न सक्यौँ, जति धेरै चलायमान गराउन सक्यौँ, जति धेरै चाहिँ पर्यटकहरू निम्त्याउन सक्यौँ, यिनका प्रभाव चाहिँ वरिपरिको सेरोफेरोले पनि प्राप्त गर्छ। पोखरा आउने भन्ना साथै सेरोफेरो पनि लाभान्वित हुन्छ।
तर अहिले पोखरा होइन, सौरा जान थालिसक्यो, लुम्बिनी जान थालिसक्यो पर्यटकहरू।
त्यसैले त्यो पनि ठिक छ, त्यो नराम्रो होइन।
मन्जु,
हामीले त्यसलाई के गरिदिनुपर्छ भने पोखरा पुगेको मान्छे सौराहा पनि पुगोस्, सौराहा पुगेको मान्छे लुम्बिनी पनि पुगोस्, लुम्बिनी पुगेको मान्छे बर्दिया पनि पुगोस्, बर्दिया पुगेको मान्छे सुदूरपश्चिम पनि जाओस्। त्यसै गरी सौराहा पुगेको मान्छे जनकपुर पनि जाओस्, जानकी मन्दिर पनि हेरोस्। त्यसपछि उसले चाहिँ उपल्लो सगरमाथातिर सबै पर्वतारोही नहोलान् तर पर्वतीय क्षेत्रमा हेर्छु भनेर पर्यटक जाओस्। हामीले यसरी विस्तार गर्नुपर्छ। पूर्वको पाथिभरादेखि पश्चिमको मालिकार्जुन र बडी मालिकासम्म हामीले चलायमान गर्न सक्यौँ। एकपटक नेपालमा आएको पर्यटक पोखरा मात्रै हेर्दैन, पोखरा आइसकेपछि सेरोपेरोमा मुक्तिनाथ पनि पुग्छ ऊ भन्ने खालको चाहिँ वातावरण बनाउनुपर्छ। त्यसका लागि तपाईँले अघि नै भन्नुभएको कनेक्टिभिटीको आवश्यकता छ। होटेल लगायत
होइन, सडक राम्रो बन्न पर्यो, विस्तार हुनु पर्यो, पिच हुनु पर्यो र अन्तर्राष्ट्रिय एयरपोर्ट पोखराको चल्नु पर्यो।
त्यसै गरी होटेल लगायतका सुविधाहरू ठिक हो,
चल्नु सकेन मन्जु। तपाईँको कार्यकालमा चल्छ अन्तर्राष्ट्रिय विमानहरू अवतरण हुन्छ पोखरामा?
हुन्छ, यसमा एकदमै एकदमै हुन्छ नै, निश्चित रूपमा हुन्छ।
तपाईँको कार्यकालमा भारतीयहरूले त कुनै पनि एयरलाइन्स चलाएनन् पोखरामा।
त्यो हामी चाहिँ
भारतीय एयरलाइन्स किन अवतरण भएन? कारण के हो?
हामीले पहल कदमी गरिरहेका छौँ।
तपाईँले भारतमा भन्न सक्नु भएको छैन, भारतीय नेतृत्वलाई आग्रह गर्नु भएको छैन।
अनि उहाँहरूलाई होइन, हामीले भनेका छौँ, हामीले नागरिक उड्डयन मन्त्रीसँग पनि भारतको सँग मेरो भेटघाट भएको छ, कुराकानी भएको छ। त्यसै गरी त्यहाँको पर्यटन र संस्कृति मन्त्रीसँग पनि मेरो भेटघाट कुराकानी भएको छ। कतिपय प्रदेशका जस्तो गुजरातको मुख्यमन्त्री लगायतसँग पनि मेरो कुराकानी भएको छ। उहाँहरूलाई हामीले पोखरामा निम्त्याउने, पोखरा मात्रै होइन कि यहाँबाट चाहिँ केवल पर्यटकीय प्राकृतिक पर्यटन मात्रै होइन कि धार्मिक पर्यटकीय क्षेत्रहरू पनि छन्। मुक्तिनाथमा चाहिँ हिन्दू पनि आउन चाहन्छ, बुद्धिस्ट पनि आउन चाहन्छ र त्यति मात्रै होइन कि भारतमा निकै ठूलो संख्याले मान्ने गरेको स्वामी नारायणको सम्प्रदाय छ, त्यो सम्प्रदाय पनि त्यहाँ आउन चाहन्छ। त्यसैले हामीले वातावरण बनाउन साथै उहाँहरू उत्साहित भएर आउनुहुन्छ र उहाँहरू नेगेटिभ हुनुहुन्न। उहाँहरू नागरिक उड्डयन मन्त्रीलाई पनि मैले नेगेटिभ पाइनँ, संस्कृति पर्यटन मन्त्री पनि यसै चाहिँ सकारात्मक हुनुहुन्छ। अरू कतिपय मुख्यमन्त्री लगायतका नेताहरू मेरो जोसँग भेट भयो उहाँहरू चाहिँ सकारात्मक हुनुहुन्छ र केही समयमा चाहिँ यसले एउटा वातावरण प्राप्त गर्छ, सहजता आउँछ भारत, चीन लगायत सबै देशहरूबाट हामी पोखरासम्मको उडान सञ्चालन गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
तर तपाईँहरूले चीनसँग जसरी सम्झौता गर्नुभयो, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, तर पूर्वाधार छैन भन्छन् मान्छेहरू।
हजुर,
यो एयरपोर्ट छ नि अन्तर्राष्ट्रिय विमानहरू अवतरण गर्नको लागि प्राविधिक रूपमा यो सक्षम छैन,
यसमा ठुलो वाइड बडी चाहिँ यसमा आउँदैन नै, त्यही भएर त्यो पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको रूपमा हो यो। भैरवामा वाइड बडी पनि जान्छ, न्यारो बडी पनि जान्छ। यहाँ वाइड बडी आउने गरी यो बनाएकै होइन। न्यारो बडी आउने कुरामा कुनै दुविधा छैन। हामीले कुनमिनबाट अस्ति भर्खरै फ्लाइट आयो, आएन मात्रै कि यहाँबाट त्यो फ्लाइट पछिल्लो पटक गुन्जाउबाट आएको फ्लाइट चाहिँ फुल चाहिँ प्यासेन्जर राखेर काठमाडौँ हुँदै फेरि चाइना फर्क्यो। त्यसैले उसले यहाँ ल्यान्ड पनि गरिसकेको छ, यहाँबाट टेकअप पनि भइसकेको छ। न्यारो बडी चलाउने कुरामा प्राविधिक रूपमा कुनै समस्या छैन।
प्राविधिक रूपमा समस्या छैन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट सुरक्षित छ।
हाम्रो प्राविधिकहरूले पनि त्यो भन्नुभएको छ, क्यानले पनि भनेको छ। त्यति मात्रै होइन कि बाहिरबाट उडान गर्ने चाइनिज का विभिन्न एयरलाइन्सहरू यहाँ आएर यहाँबाट गइसकेपछि उहाँहरू त्यसको सुनिश्चितता नभइकन, प्राविधिक सुनिश्चितता नभइकन उहाँहरू पनि आउनुहुन्न थियो। त्यसैले प्राविधिक समस्या छैन। जुन प्रयोजनका लागि हामीले एयरपोर्ट बनाएका थियौँ, खालि के हो भने हामीले एउटा पर्यटकीय वातावरण बनाउनु पर्ने, हामीले कूटनीतिक पहल कदमी गर्नुपर्ने, हाम्रो क्षेत्रको, हाम्रो ठाउँको, हाम्रो एयरपोर्टको मार्केटिङ गर्नुपर्ने, यसको व्यावसायिक सम्भावनालाई चाहिँ खोतलेर त्यसलाई सुनिश्चित गर्नुपर्ने मात्रै खाँचो हो।
त्यसो मलाई के बताउनुहोस् भन्दा फेवा ताल तपाईँ घुम्नु भएको छ, जानु भएको छ, जग्गा अतिक्रमण भइरहेछ, तपाईँ बोल्नुहुन्छ, प्रश्नहरू त उठिसक्यो, आइसक्यो, समाचार बनिसक्यो मान्छे।
हजुर हजुर, तपाईँ हामी सबैका अनि यसमा अब यो सबै विषयमा विभिन्न निकायहरू, सरकारका विभिन्न निकायहरूसँग सम्बन्धित विषयहरू हुन्। सरकारका सबै निकायले फेवा तालको चाहिँ जुन प्राकृतिकता छ, यद्यपि पछि चाहिँ निर्माण भएको, पछि विस्तार गरिएको एउटा हाम्रो नेपालकै निम्ति एउटा मुख्य पर्यटकीय तालको रूपमा चाहिँ हामीले बनाएका छौँ। त्यसले भोग्नु परेको अतिक्रमण, त्यसले प्राप्त गर्नुपर्ने, त्यसलाई बनाउनु पर्ने स्वच्छताको चाहिँ जुन किसिमको चाहिँ मापदण्ड हो लगायतका समस्याहरू छन् र ती समस्या हल गर्नका लागि सरकार र कतिपय अवस्थामा प्रदेश सरकार, स्थानीय तह समेत हामी मिलेर समन्वयात्मक रूपमा केन्द्रका निकायहरू, सङ्घका निकाय पनि हामी समन्वयात्मक रूपमा काम गर्छौँ। स्थानीय तह, प्रदेश हुँदै सङ्घ, यी तहहरूका बीचमा पनि समन्वयात्मक काम गर्छौँ। फेवातालको चाहिँ ब्युटीलाई, फेवातालको सुन्दरतालाई, स्वच्छतालाई जोगाउने
फेवातालको सुन्दरता त तपाईँहरूले मासेर खाइसक्नुभयो, बालुवामा पानी हाले जस्तो भइसक्यो मान्छे, समस्या छ, फेवा ताल अतिक्रमण गरिरहेछन् मान्छेहरूले,
त्यस्तो यहाँले होइन, त्यस्तो होइन। फेवाताल ठिक हो, त्यसमा हामी सचेत हुनुपर्छ। सम्बन्धित निकायहरू हामी समन्वय गर्छौँ। यसमा
तर दुरुपयोग भइरहेछ, सरकारी जग्गा अतिक्रमण भइरहेछ।
सम्बन्धित निकाय र सम्बन्धित तहहरूका बीचमा समन्वय भएर तपाईँले भनेका यी जोखिमलाई चाहिँ हामी अन्त गर्छौँ।
मुख्यमन्त्री सुरेन्द्र पाण्डेले तपाईँलाई साथ दिनुभएको छ पर्यटन क्षेत्रको विकासको लागि।
हामी होइन, हामी एकदम यहाँको
पोखरा महानगरपालिकाको मेयरले धनराज आचार्यले साथ दिनुभएको, सहयोग गर्नुभएको छ।
महानगरको मेयर, यहाँको मुख्यमन्त्री, यहाँको पर्यटन मन्त्री र सङ्घ हाम्रा बीचमा चाहिँ अत्यन्तै राम्रो, चुस्त, प्रभावकारी समन्वय छ, भइराखेको छ।
तपाईँको मिसन अनुसार समन्वय भइराखेको छ स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारको बीचमा टुरिज्म क्षेत्रको विकास र विस्तारमा।
तिनै तहका सरकार। म तपाईँलाई यही मेसोमा सम्झाउँ कि सङ्घको मन्त्रीको अध्यक्षतामा हुने विषयगत समितिको पहिलो बैठक नै हामीले पोखरामा आयोजना गरेका थियौँ। पोखरामा आयोजना गरेपछि विषयगत समितिका निर्णयहरू पनि हामीले त्यहाँ गऱ्यौँ, छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ। त्यति मात्रै होइन कि पोखराको पर्यटनको सम्भावनाका बारेमा तिनै तहका सरकारहरूका बीचमा अन्तर्क्रिया पनि भयो यहाँ। र यहाँ निजी क्षेत्र पनि बडो चाहिँ प्रभावकारी ढङ्गले अगाडि आएको छ। निजी क्षेत्रले पनि पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने, कसरी यसलाई चाहिँ प्रतिफलमुखी बनाउने भन्नेमा निजी क्षेत्र पनि बडो तत्परताका साथ, योग्यताका साथ आएको छ, एउटा आत्मविश्वासका साथ आएको छ। निजी क्षेत्रलाई पनि थप आत्मविश्वास भर्दै निजी क्षेत्रको अगुवाईमा कतिपय पर्यटकीय कामहरू गर्नुपर्ने छ। म अस्ति भर्खरै कुस्मा र बागलुङको बीचमा, कालीगण्डकीको बीचमा भएको जुन त्यहाँ चाहिँ अहिले नयाँ विकसित हुँदैछ, यो चाहिँ त्यो ठाउँमा जाँदाखेरि त्यो ठाउँमा मात्रै पनि, कुस्मामै पनि त्यो ठाउँमा दैनिक 1000 जना मान्छे पुग्नुहुन्छ अहिले। त्योभन्दा माथि बागलुङका कतिपय क्षेत्रहरू, बागलुङ कालिका भन्नुहोस् अथवा पञ्चकोट भन्नुहोस्, बेनीबाट माथि चाहिँ मुस्ताङ, अपर लोमन्थाङ अथवा मुक्तिनाथ, यो सबै ठाउँ चाहिँ, यो क्षेत्र चाहिँ अब पर्यटकीय दृष्टिकोणले निकै विकसित हुन्छ। तपाईँ म अहिले यो ब्याकग्राउन्डमा चाहिँ काहुँ डाँडा को ब्याकग्राउन्डमा हामी कुरा गरिरहेका छौँ। यही ठाउँमा दैनिक हजारौँ मान्छे जाने गर्नुहुन्छ, जहाँबाट पोखराको पुरा भ्यू देखिन्छ।
होइन, सुन्दर नगरी हो नेपाल, सुन्दरै सुन्दरता भएको देश हो, तर तपाईँहरूले राम्रोसँग सदुपयोग गर्न सकेन, मास्टर प्लान आएन।
सुन्दर हो, यसलाई अधिकतम उपयोग गर्नुपर्छ। यसलाई अधिकतम उपयोग गर्ने भनेको मान्छेलाई देखाउने हो, हामीले फेवाताल देखाउने हो, हामीले माछापुच्छ्रे देखाउने हो, हामीले अन्नपूर्ण देखाउने हो, धौलागिरी देखाउने हो, हामीले कालीगण्डकीको सेरोफेरोमा शालिग्रामको चाहिँ पवित्रतासँग मान्छेहरूलाई साक्षात्कार गर्ने हो।
पर्यटन क्षेत्रको विकासको लागि मास्टर प्लान चाहियो त मान्छे तपाईँले।
यो सबै कुराबाट फेरि हामी लाभ मात्रै पाउँछौँ, हाम्रो हानि केही पनि हुँदैन। तपाईँले भने जस्तो कतिपय अतिक्रमणहरू रोक्नुपर्ने, कतिपय प्रकृतिको दोहन हुने खतराबाट चाहिँ हाम्रो प्रकृतिलाई जोगाउनु पर्ने, हाम्रो संस्कृति र हाम्रो सम्पदालाई जोगाउनु पर्ने, यो काम चाहिँ गर्नुपर्छ। सँगसँगै संस्कृति जोगाउनु पर्यो, सम्पदा जोगाउनु पर्यो, प्रकृतिको चाहिँ प्राकृतिकता हामीले जोगाउनु पर्यो। जलवायु परिवर्तन लगायतका विभिन्न खालका असरहरू पनि हाम्रो हिमालले भोग्नु परेको अवस्था छ। भित्र र देश बाहिर पनि हामीले भने जस्तो एडभोकेसी गर्नु पर्यो। हाम्रो हिमाल जोगाउने कुराले केवल हिमाल जोगिँदैन, यसले पहाड पनि जोगाउँछ, समुद्रको सतह समेत जोगाउँछ।
तर जलवायु परिवर्तनको असर नेपाललाई परिसक्यो।
हो, परेको छ।
हिमाल आज सेताम्य होइन, कालामै भइसक्यो।
यसमा पुरा
माछापुच्छ्रे हिमाललाई तपाईँले हेर्नु भएको छ बिहान उठेर,
हो, त्यही मैले हो, यसमा चाहिँ के भने तपाईँलाई याद छ, संयुक्त राष्ट्रसङ्घको महासचिव स्वयं आएर उहाँले यो कुरा रियलाइज गरेर जानुभएको छ।
तपाईँकै पार्टी सभापतिले भन्नुभयो।
संयुक्त राष्ट्रसङ्घ लगायतका योसँग सम्बद्ध निकायहरू दुनियाँलाई चाहिँ नेपालले गरेको ध्यानाकर्षण, दुनियाँ यसपट्टि चाहिँ ध्यानाकर्षित भएको छ। जलवायु परिवर्तनका असरहरू केवल हिमालय क्षेत्रले भोग्नु पर्दैन, समुद्र तटसम्म चाहिँ जलवायु परिवर्तनका असरहरू भोग्नुपर्ने हुन्छ। त्यसैले यो हिमाल जोगाउनु पर्ने कर्तव्य केवल नेपालको होइन कि पुरा विश्वको हो भन्ने कुरामा चाहिँ विश्वको ध्यानाकर्षण भएको छ। त्यसका लागि हाम्रा विभिन्न मन्त्रालय जस्तो वन तथा वातावरण मन्त्रालय लगायतका हाम्रा निकायहरू, हाम्रा मन्त्रालयहरू, सरकारका विभिन्न एजेन्सीहरू, अन्तर्राष्ट्रिय तहसँग, दात्री संस्थाहरूसँग, अन्तर्राष्ट्रिय निकायहरूसँग सहकार्य गरेर काम गरिरहेका छन्। संयुक्त राष्ट्र
तर पोखरा आउँदाखेरि मान्छेले हिमाल हेर्न आउँछन्, हिमाललाई अहिले केले छोप्यो?
हजुर हो, निश्चय निश्चय त्यस्तो यो जलवायु परिवर्तनको ग्लोबल वार्मिङको असर देखिएको छ र त्यसलाई कम गर्नका लागि नेपाल मात्र होइन कि पुरा विश्वले चाहिँ मेहनत गर्नुपर्छ।
जलवायु असर परिवर्तनको असर देखियो नि होइन?
सहमत छ विश्व, त्यसका लागि चाहिँ प्रभावकारी र प्रतिफलमुखी कार्यक्रमका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो
त्यसो तपाईँले चाहिँ पर्यटन मन्त्री भइसकेपछि सुधारको लागि कुन कुन क्षेत्रमा के के काम गर्नु हो? मास्टर प्लान चाहियो, मार्गचित्र चाहियो, देश बनाउन भिजन चाहियो। वर्तमान सरकार असफल हुँदै गएको छ भनेर धेरैले भन्न थाले। काङ्ग्रेस एमाले गठबन्धन सरकार किन कमजोर भयो पर्यटन क्षेत्रमा अथवा आर्थिक क्षेत्र सुधार्नको लागि, विकास समृद्धिको लागि?
सुधार तपाईँलाई मैले आग्रह गरौँ, अर्थतन्त्रमा पनि काफी सकारात्मक सुधारहरू देखिएका छन्। 6-7 महिना पहिलेको देशको अर्थतन्त्रको अवस्था, राजस्वको चाहिँ सङ्कलनको अवस्था र अहिलेमा धेरै ठूलो फरक आएको छ र हामी सन्तोष मान्नुपर्ने र सकारात्मक हुनुपर्ने, सफलता प्राप्त गरेकोमा चाहिँ गौरव गर्नुपर्ने र यसलाई अझ बलियो बनाउनु पर्ने, अझ विस्तारित गर्नुपर्ने अवस्था छ। म त्यो आग्रह गर्छु पहिलो। दोस्रो, तपाईँले यो सरकार गठन भएपछि त्यस्तो कुनै नकारात्मक सन्देश बाहिर सुन्नुभएको छैन कि सरकारको प्रधानमन्त्रीले यसो गर्नुभयो, मन्त्रीहरूले यसो गरे, सरकारबाट यो गलत भयो, यस्तो भयो भन्ने तपाईँले सुन्न पाउनु भएको छैन। किनकि हामी बडो सावधानीपूर्वक सरकारले डेलिभरी दिने, सुशासनको प्रत्याभूति गर्नेमा बडो सावधानी हो।
तर अध्यादेश ल्याउनु भयो तपाईँले, कुशासनको काम गर्नुभयो, धेरैले भनेका छन् प्रतिपक्षी दल रुष्ट छन्।
अध्यादेश किन ल्यायौँ, अध्यादेश किन ल्याएको हामीले भने त्यो प्रतिपक्षी दलहरू पनि यो कन्टेन्टमा रुष्ट छैनन्, उहाँहरूले प्रक्रियाका बारेमा केही चाहिँ प्रतिक्रिया जनाउनु भएको हो। तर हामी अध्यादेश ल्याएर चाहिँ कुनै हुकुम परमाङ्गी आदेश होइन। यो अध्यादेश कहाँ जान्छ भन्दा संसदमा जान्छ। संसदमा गएपछि अहिले अध्यादेशमा भएका विषयहरू समेटिनुपर्ने विषय अनिवार्य रूपमा समेटिन्छन् र तिनले ऐनको रूप लिन्छन्। कुनै विषय त्यहाँबाट हामीले प्रतिस्थापन गर्नुपर्ने, हटाउनु पर्ने छ भने त्यो पनि हटाउँछौँ। त्यसका लागि संसदभित्र चाहिँ खुला छलफल गर्छौँ। तपाईँलाई थाहा छ अहिलेको जस्तै अध्यादेशहरू पहिले पनि आएका छन्। हामी प्रतिपक्षमा भएको बेला समेत लगानी सम्मेलन भएको थियो, तपाईँलाई थाहा छ। लगानी सम्मेलनलाई सहज बनाउनका लागि अध्यादेश तत्कालीन प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला त्यो प्रचण्ड नेतृत्वको सरकारले ल्याएको थियो। त्यसलाई हामीले संसदमा सर्वसम्मतिले पास गरेका थियौँ। कतिपय विषयहरू यस्ता हुन्छन् कि त्यो बेला लगानी सम्मेलनलाई सहज बनाउनका लागि अध्यादेश ल्याउनु परेको थियो। अहिले सुशासनलाई, सेवा प्रवाहलाई र हामीले कतिपय काममा ढिला सुस्ती देखिएको छ। ढिला सुस्तीलाई अन्त गर्नका लागि, छिटो छरितो बनाउनका लागि, निजी क्षेत्रलाई प्रोत्साहन गर्नका लागि, लगानी मैत्री वातावरण बनाउनका लागि अध्यादेशहरू ल्याएका छौँ।
अहिलेको अध्यादेशले निजी क्षेत्रलाई फाइदा हुन्छ भन्ने तपाईँको भनाइ निष्कर्ष, पर्यटन क्षेत्रको विकास र विस्तार पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ अध्यादेशले?
निजी क्षेत्र त्यो निजी निश्चय नै निजी क्षेत्र अगाडि नआइकन त होटल खोल्नलाई सरकारी क्षेत्र अगाडि बढेर हुँदैन।
ठ्याक्क भन्नुहोस्।
होटल खोल्ने वातावरण बनाइदिने हो। कुनै पर्यटकीय गन्तव्य, मैले अघि कुस्माको बन्जी जम्पको कुरा गरेँ, पर्यटकीय गन्तव्य बनाउनका लागि हामीले वातावरण बनाइदिने हो, आउनुपर्छ निजी क्षेत्र नै। उहाँहरू भन्दै हुनुहुन्थ्यो 60-65 करोड हामीले लगानी गरिसक्यौँ भन्नुहुन्थ्यो। त्यो सरकारले गर्ने काम सरकारले भ्याउँदैन, सक्दैन।
सरकारले वातावरण बनाइदिने हो। त्यसैले के भने हाम्रो संविधान अनुसार निजी क्षेत्रलाई अगाडि बढाउनु पर्छ नै, त्यसमाथि पनि पर्यटन क्षेत्रको कुरा गर्नुहुन्छ भने निजी क्षेत्र त एकदमै अगाडि लाग्नुपर्छ। निजी क्षेत्रले नै लगानी गर्नुपर्छ, मुनाफा उसैले लिनुपर्छ, रोजगारी उसैले दिनुपर्छ, राज्यलाई कर उसैले बुझाउनुपर्छ। हामीले त्यसका लागि निजी क्षेत्रलाई वातावरण बनाइदिनुपर्छ।
तर निजी क्षेत्रलाई तपाईँ प्रोत्साहन गर्ने भन्नुभएको छ अध्यादेशमा, त्यो कुरा सबै लेखिया छ स्पष्ट रूपमा, सरकारले निजी क्षेत्रसँग सहकार्य गर्ने भनेको छ।
हजुर हजुर हजुर।
तर पाथिभरामा केबुल कार बन्नै सकेन, समस्या आयो नि त।
त्यो अब
अहिले आन्दोलनकारीहरूलाई तपाईँहरूले तह लगाउन गोली समेत चलाउनु भयो, उनीहरूलाई निस्तेज पार्न खोज्नुभयो, दबाउन खोज्नुभयो।
होइन, यो आन्दोलनकारीलाई तह लगाउने भन्दा पनि यसमा अहिले म ठिक हो, मैले अहिले यसमा धेरै कुरा किन नगरौँ भने अहिले गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा वार्ता समिति बनिसकेको छ।
मन्जु,
उहाँहरूले चाहिँ वार्ता गरेर उचित समाधान दिने, सम्बन्धित पक्षसँग, सरकारवालासँग, जसले त्यहाँ अवरोध गरिरहनु भएको छ उहाँहरूसँग छलफल गर्ने भन्नुभएको छ। लगानीकर्तासँग पनि उहाँहरूले छलफल गर्नुहोला, अवरोधकर्तासँग पनि छलफल गर्नुहोला र समाधान खोज्नुहुन्छ, समाधान निस्किन्छ।
तपाईँ केबुल कार जानुपर्छ भन्ने पक्षमा कि जानु हुँदैन भन्ने पक्षमा सरकारको बटन लाइन पाथिभरामा?
होइन, यसमा यस्तो छ, हामीले के भने विकासलाई चाहिँ हामीले समय सन्दर्भ अनुसार हाम्रो जैविकता पनि जोगाउनु पर्छ, हाम्रो प्राकृतिकता पनि जोगाउनु पर्छ, हाम्रो संस्कृति पनि जोगाउनु पर्छ, सम्पदा पनि जोगाउनु पर्छ। तर विकासलाई चाहिँ हामीले के भने एकदमै पुरातन मान्यतामै राखेर पनि विकास हुँदैन। विकास र संरक्षणको, विकास र चाहिँ हाम्रा सम्पदाहरूको रक्षाको चाहिँ सन्तुलनको बाटो खोज्नुपर्छ। अब त्यो सन्दर्भमा डिटेलमा चाहिँ बनेको समितिले नै छलफल गर्ला। तर के हो भने जस्तो मनोकामनामा केबुल कार बन्यो, त्यो केबुल कारले सकारात्मकै परिणाम दियो भन्ने लाग्छ मलाई। व्यावसायिकतादेखि लिएर मनोकामनामा जाने मान्छेहरूका लागि चन्द्रगिरीमा केबुल कार बन्यो, थुप्रै ठाउँमा केबुल कारहरू बनेका छन्। बन्दै बन्न हुन्न भन्ने कुरा पनि गलत हो, तर जैविकता र सम्पदालाई संरक्षण गर्नुपर्ने पनि त्यत्तिकै महत्त्वको विषय हो। त्यसलाई सन्तुलनमा खोजी गर्नुपर्छ, त्यसको इम्प्याक्ट एनालाइसिस गर्नुपर्छ। त्यसबाट त्यो बन्दाखेरि हुने फाइदा कति हो, घाटा कति हो, फाइदा र घाटाको चाहिँ हामीले चाहिँ मोलतोलमा जे कुरामा चाहिँ राज्यले लाभ लिन सक्छ, जे कुरामा नागरिकले लाभ लिन सक्छन्, जे कुरामा चाहिँ हाम्रो पहिचान, हाम्रो अस्तित्वलाई हामी प्रवर्धन गर्न सक्छौँ भन्ने कुराको चाहिँ गहिरिएर तपाईँले र मैले अहिले भर्खर टुङ्गो गर्ने विषय होइन कि
होइन, उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हो नि त, उहाँले लगानी गर्नुभयो पाथिभरामा केबुल कार लिएर जान।
होइन। लगानीकर्ता उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहोस् अथवा अर्को हुनुहोस्, यो कुरा होइन। यो के हो भने निजी क्षेत्रलाई लगानी गर्ने वातावरण हामीले दिनुपर्छ। निजी क्षेत्रलाई लगानी गर्ने वातावरण दिँदै गर्दा पाथिभरा पनि एउटा विषय हो। यो विषयमा मैले अहिले धेरै कुरा चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो के होइन, सरकारको बटम लाइन त्यतिखेर मात्रै हामी बोल्छौँ जतिखेर बनाएको समितिले निर्क्योल गर्छ।
होइन, सरकारको बटम लाइन त तपाईँले बोल्नु पर्यो, तपाईँ त मन्त्री हो।
सरकार त बनाउने कुरामा अगाडि बढेकै हो नि। सरकारले होइन हो, ठिक हो, सरकारले अनुमति, तपाईँलाई म आग्रह गरौँ, सरकारले अनुमति दिएकै हो, काम अगाडि बढेकै हो।
तर स्थानीय बासिन्दाको मागलाई सम्बोधन नगरिकन पिलर बनाउन सकिन्छ? पहिचानवादीहरूलाई तपाईँले छ नि आज गोली चलाएर समस्या समाधान हुन्छ?
अवरोध आएपछि अवरोधको खास कारण के हो, त्यसको जेन्युन कुरा के हो, त्यसको संवेदनशीलता के हो भन्ने कुरा बुझ्ने कर्तव्य पनि सरकारको हो। त्यही बुझ्ने कर्तव्य पूरा गर्ने गरी सरकारले चाहिँ समिति बनाएको छ। समितिले दिएको निर्क्योल नै सरकारको निर्क्योल हो। समितिले जब निर्क्योल देला त्यसपछि सरकार एक ठाउँमा उभिएर यो हुनुपर्छ भन्ने कुरा हामी भन्छौँ।
अब तपाईँको कार्यकालमा एउटा राम्रो काम सुरुवात भएको छ, नागरिक उड्डयन प्राधिकरणलाई तपाईँले टुक्र्याउनु भयो, कारण के हो?
यसलाई टुक्र्याउने भन्ने शब्द भन्दा पनि दुईटा भूमिका हो त्यो, नियमनकारी भूमिका जसले नियमनको काम गर्छ र सेवा प्रदायकको भूमिका जसले सेवाको काम गर्छ। यी दुईटा एकै ठाउँमा हुँदाखेरि चाहिँ अलिकति चाहिँ समन्वय राम्रो भएन कि, मिसमास पो भयो कि, गाँजेमाझे पो भयो कि भन्ने चाहिँ सर्वत्र चाहिँ टिप्पणीको विषय थियो। त्यसैले हामीले यो ऐन ल्याएर हामी दुईटा निकायहरू, दुईटा ऐनबाट दुईटा निकाय निर्देशित हुन्छन् र दुईटा निकायले आफ्नो आफ्नो काम गर्छन्। नियमनकारी निकाय सेवा प्रदायक काममा मिसमासमा पर्दैन, गाजेमाजेमा पर्दैन। सेवा प्रदायक निकायले नियमनकारीको भूमिका निर्वाह गर्दैन, आफ्नो आफ्नो भूमिका निर्वाह गर्छन्। दुईटैको आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने सन्दर्भमा दुईटैले विशिष्टता पनि हासिल गर्छन्, दुईटैले विशेष योग्यता पनि हासिल गर्छन्। उसले पनि परिष्कृत ढंगले, प्रभावकारी ढंगले, चुस्त ढंगले नियमनकारी भूमिका निर्वाह गर्छ, उसले पनि सेवा प्रदायकको भूमिका निर्वाह गर्छ भन्ने यो सैद्धान्तिक धरातलमा उभिएर हामीले यो ऐन अगाडि ल्याएका छौँ। यो ऐनले
त्यसो भए तपाईँले अब व्यापारीकरण गर्नुभयो होइन नागरिक उड्डयन प्राधिकरणलाई, अब निजी क्षेत्रका मान्छेहरूले पनि एयरपोर्ट खोल्न पाउने भयो, लगानी गर्न पाउने भयो, बाहिर त्यही चर्चा छ क्या।
यसमा व्यापारी होइन, व्यापारीकरणको यसमा प्रश्न छैन, होइन, यसमा होइन, यसमा होइन, त्यो यस्तो हो, नेपाल होइन, नेपाल
तपाईँ व्यापारी र माफियाको प्रभावमा पर्नुभयो, नागरिक उड्डयन प्राधिकरणलाई तपाईँले टुक्र्याएर विभाजन गरेर
यस्तो होइन, होइन, यसमा यो विषय नै होइन, यो विषय नै होइन। नेपालमा चाहिँ निजीकरण के अरे निजी क्षेत्रलाई प्रोत्साहन गर्ने विषय त अकाट्य विषय हो, संवैधानिक विषय हो। तर यो ऐनले सम्बोधन यो विषयलाई गरिरहनु पर्ने विषय होइन, यो गरेको पनि छैन यो विषय। त्यो बाहिर जसरी चर्चा आएको छ, हामीले होइन होइन भोलिको किन कुनै बेला तपाईँलाई मैले भनौँ, आग्रह गरौँ, प्लेन र हेलिकप्टर चाहिँ निजी क्षेत्रले किन्छ भन्ने कल्पनाभन्दा बाहिरको कुरा थियो।
एयरपोर्टहरू बनाउन सक्दैन निजी क्षेत्रका मान्छे, उद्योगपति व्यापारीले अब उनीहरूको चाहना अनुसार।
कुनै बेला कलेज निजी क्षेत्रले खोल्छ भन्ने कुरा कल्पनाभन्दाको बाहिरको कुरा थियो। युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी स्थापनाका बेला निजी क्षेत्रले पनि विश्वविद्यालय भन्ने थियो। आज काठमाडौँ विश्वविद्यालयले एउटा नेपालको चाहिँ प्राज्ञिक क्षेत्रको एउटा इज्जत धानेको अवस्था छ। त्यसैले निजी क्षेत्रले गर्दैन भन्ने होइन, तर यो नागरिक उड्डयन क्षेत्रमा निजी क्षेत्र प्रवेश गर्ने कि नगर्ने, गर्यो भने कसरी गर्ने, त्यसका सीमा के हुन्, त्यसका चुनौतीहरू के हुन् भन्ने कुरा चाहिँ बिना अध्ययन, बिना अनुसन्धान, बिना विश्लेषण, बिना मूल्याङ्कन हामी प्रवेश गर्दैनौँ। अहिले जसरी चलेको छ, हाम्रो क्यानले चाहिँ देशैभरि एयरपोर्टहरू चाहिँ सञ्चालनको जिम्मेदारी लिएको छ, त्यो चाहिँ सकारात्मक देखिएको छ, त्यसलाई नकारात्मक भन्न मिल्दैन। त्यसै गरी नेपाल होइन होइन त्यो हुँदैन, त्यो हुँदैन, होइन क्यानको होइन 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 क्यानको यो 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 होइन, व्यक्तिको कुरा नगरौँ, व्यक्तिको कुरा होइन, व्यक्तिको कुरा किन हाम्रो निकायको चाहिँ एउटा निकायको प्रमुख डिजीलाई नचिन्ने कुरै भएन।
तपाईँले क्यानको भूमिका खुम्चाउनु भयो, प्रदीप अधिकारीलाई तपाईँ तह लगाउन खोज्नुहुन्छ, बाहिर त्यही चर्चा छ। किनभने उहाँ भनेको शक्तिशाली, मन्त्रीभन्दा पनि शक्तिशाली, उहाँको कनेक्सन कहाँ कहाँ छ तपाईँलाई थाहा छ? बुढानीलकण्ठ, बालुवाटार, खुमलटार। प्रदीप अधिकारीलाई तपाईँ चिन्नुहुन्छ राम्रोसँग,
यसमा व्यक्तिको कुरै होइन र यसमा चाहिँ क्यानलाई कमजोर गराउने कुरा पनि होइन, क्यानलाई बलियो बनाउने हो, क्यानलाई अझ सशक्त बनाउने हो, क्यानलाई प्रभावकारी बनाउने हो। त्यो क्यानको भूमिका खुम्चाउने भन्ने गलत, त्यो गलत, त्यो गलत होइन।
तर प्रदीप अधिकारी असन्तुष्ट हुनुहुन्छ, तपाईँले ल्याएको विधेयकमा उहाँको असहमति छ।
उहाँ असन्तुष्ट हुनु होइन।
मन्ज्यू,
सरकारले गरेको जुन नीतिगत पहल छ त्यसमा पुरा समर्थन छ डिजीको। त्यो त डिजीको र मेरो तपाईँले भने जस्तै चिन्नुहुन्छ भने जस्तो उहाँको र मेरो कुरा भयो होला नि, पुरा पुर समर्थन छ कि
तपाईँको उहाँसँग अहिले सम्बन्ध राम्रो भयो, प्रदीप अधिकारीसँग तपाईँको सम्बन्ध बिग्रेको छ बिचमा।
सरकारले होइन सम्बन्ध त होइन, त्यस्तो होइन, कुनै दिन बिग्रेको पनि छैन। अब आउँदा आउँदै चिन्जानै थिएन, चिन्जान पनि नभए मान्छेको सम्बन्ध राम्रो नराम्रो भन्ने कुरा त हुने कुरै भएन। अब निकायमा भएकाहरू जति पनि निकायमा हुनुहुन्छ, विभिन्न निकाय हामीसँग 33-35वटा निकाय हाम्रो मन्त्रालय अन्तर्गत पर्छन्, सबैसँग मैले सुमधुर सम्बन्ध राखेर कायम गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यो सम्बन्ध चाहिँ बिग्रेको दिन त कि चाहिँ त्यो निकायको प्रमुखले त्यहाँ रहनु भएन कि मन्त्रीले रहनु भएन। सम्बन्धलाई राम्रो बनाउँदै ती निकायहरू सञ्चालनका सन्दर्भमा मैले पुर्याउनु पर्ने सहयोग, मन्त्रालयले दिनुपर्ने अभिभावकत्व, यो त दिँदै जानुपर्छ। क्या
त्यसो तपाईँलाई सबै कर्मचारीको सहयोग छ त मन्त्रालयको? ठ्याक्क भन्नुहोस् है आज।
होइन,
नेपाल वायुसेवा निगमको प्रमुखको छ, युवराज अधिकारीको छ, ठ्याक्कै भन्नुहोस्। प्रदीप अधिकारीको छ,
सहयोग लिने र दिने नभइकन त निकायहरू चल्दैन, लिनुपर्छ होइन होइन, सबैको सहयोग लिएरै म अगाडि बढ्छु।
सचिवको सहयोग छ, काम गर्न समस्या छ कि छैन तपाईँलाई? तर वायुसेवा निगमलाई तपाईँले सुधार्न सक्नु भएन, त्यहाँ समस्या छ, जहाज छैन, अनि टुरिस्ट कहाँबाट आउँछ मान्छे?
हो, यसमा सुधार्नका लागि हामीले उहाँहरूलाई एक महिनाका होइन, कालो सूचीलाई कसरी हो भन्ने सन्दर्भमा पनि हाम्रो काम अगाडि बढिरहेको छ।
कालो सूचीमा परिसक्यो नेपाल।
अहिले हाम्रो चाहिँ 75वटा इन्डिकेटरमा 59वटा एप्रुभल दिइसकेको छ इयुले नै। अब 16वटामा चाहिँ केही समस्या छ र त्यो पनि अधिकांश सुधार भइसकेको अवस्था छ। त्यसैले के भने नेपाललाई चाहिँ यो जुन सेफ्टीको सूचीमा इयुले राखेको छ त्यो हटाउनु पर्ने लगभग अवस्थामा हामी प्रगति उन्मुख छौँ, सुधार उन्मुख छौँ।
त्यसो तपाईँको कार्यकालमा कालो सूचीबाट नेपाल हट्छ।
अब म ठ्याक्कै यस्तो चाहिँ ठ्याक्कै डेट तोकेर भन्ने,
युले तपाईँको प्रस्तावलाई मानिसक्यो, स्वीकार्यो नेपाल सरकारको प्रस्तावलाई।
डेट तोकेर सोध्ने कुरा तपाईँको ठाउँबाट ठिक होला, डेट तोकेर भन्ने कुरा मेरो ठाउँ,
होइन, जनतालाई भन्नुहोस् न मन्जु, तपाईँ त आज जनताको बिचमा हुनुहुन्छ।
डेट तोकेर मेरो ठाउँबाट भन्न मिल्दैन मैले। तर के चाहिँ हो भने सुधारहरू भएका छन्। यी सुधारहरूले के सङ्केत गरेका छन् भने चाँडै नेपाल चाहिँ इयुको चाहिँ जुन सेफ्टी सूचीमा छ त्यो सूचीबाट मुक्त भएर नेपाली आकाश सुरक्षित छ भन्ने इयुले पनि एहसास गर्छ। त्यही अनुसारको सुरक्षित हुने दिशामा चाहिँ प्रचुर मात्रामा सुधारहरू भएका छन्।
त्यसो नेपाली आकाश सुरक्षित छ।
त्यही सुधारको एउटा चाहिँ प्रयास स्वरूप चाहिँ हामीले यो नागरिक उड्डयनसँग सम्बन्धित दुईटा विधेयकहरू र दुईटा निकायको परिकल्पना गरेका हौँ। अरू इन्डिकेटरमा सुधारका लागि पनि विभिन्न खालका प्रयत्नहरू भएका छन्। आइकाओको मिनिस्ट्रियल कन्फरेन्समा म पनि दिल्ली गएको थिएँ, क्यानका साथीहरू, प्राविधिक साथीहरू पनि जानुभएको थियो। त्यहाँ पनि हामीले विभिन्न देशका मन्त्रीहरूसँग, विभिन्न देशको क्यानको लिडरसिपसँग, त्यहाँ विभिन्न देशको नागरिक उड्डयनको लिडरसिपसँग हामीले कुरा गऱ्यौँ। नेपालको आकाशका बारेमा उहाँहरूको त्यत्रो ठुलो, अब यहाँको समस्या चाहिँ के हो भन्नुहुन्छ भने भौगोलिक चाहिँ एउटा अवस्था हाम्रो आफ्नो चुनौती हो, हाम्रो आफ्नो चुनौती हो। यो हाम्रो विशेषता पनि हो, यो हाम्रो विशिष्टता पनि हो, यो चुनौती पनि हो। त्यसै गरी चाहिँ एकदम झटपट झटपट चाहिँ मौसम परिवर्तनको चाहिँ हामीले जुन कुरा भोग्नुपर्छ यो विशेषता पनि हो। फेरि तत्काल मौसम परिवर्तन एउटा पर्यटकका लागि, नयाँ मान्छेका लागि एउटा विशेषता पनि हो, विशिष्टता पनि हो। तर यो नागरिक उड्डयनका लागि एउटा चुनौती पनि हो। हाम्रा चुनौतीहरू भौगोलिक अवस्थिति र चाहिँ मौसम परिवर्तनको जुन अवस्था छ यी चुनौतीहरू पनि हुन्। तर यिनलाई चाहिँ हामीले चाहिँ यी चुनौतीहरूलाई पनि हेर्दै यी चुनौतीहरूबाट हामीले समाधान खोज्नुपर्ने, सन्तुलन खोज्नु, यो
तर जहाजहरू किन्नु पर्दैन, खरिद गर्नु पर्दैन, नेपाललाई जहाज चाहिँदैन। वायुसेवा निगममा आज थोत्रा जहाजहरू मात्रै छन्, राम्रा योग्य सक्षम जहाज छन्, जहिले पनि जहाज बिग्रिरहेको छ मान्छे।
किन्नुपर्छ, किन्नुपर्छ। एयरलाइन्स भन्नासाथ एयरक्राफ्ट चाहिन्छ। एयरलाइन्स भन्नासाथै एयरक्राफ्टको चाहिँ हामीसँग सङ्ख्या अत्यन्त न्यून छ। त्यसैले एयरक्राफ्टहरू बढ्नुपर्छ। त्यो कहिले किन्ने, कसले किन्ने, कसरी किन्ने, त्यो छलफलको विषय हो।
होइन, जहाज त कम भयो नि त हाम्रो देशमा मान्छु।
जहाँ हामीले स्रोत जम्मा गर्नै पर्छ, किन्ने प्रबन्ध चाहिँ पारदर्शी बनाउनु पर्छ। हिजोको जस्तो विवाद आउने अवस्था रहनै दिनुहुन्न र किनिसकेपछि तिनलाई सञ्चालन गर्ने, मेन्टेनेन्स लगायत सञ्चालन गर्नुपर्ने कुरा पनि एकदमै सेड्युलमा प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ। त्यसै गरी व्यवस्थापनको कुरो, भोलि टिकटिङका बेलासम्म पनि मान्छेहरूले प्रश्न गर्ने अवस्था नरहने गरी यो कुरा पनि गर्न सक्यौँ भने यसले के फाइदा गर्छ भने तपाईँले भनेकै कुरालाई म यसलाई चाहिँ बडो रियलाइज गर्दै, महसुस गर्दै के भन्छु भने देशभित्रको आन्तरिक उडानको टिकटको मूल्य घटाउन पनि हाम्रो आफ्नो चाहिँ नेपाल एयरलाइन्स बलियो हुनुपर्छ, यसले सेवा दिन सक्नुपर्छ। अन्तर्राष्ट्रिय उडान गर्ने विदेशी एयरलाइन्सहरूलाई पनि उनीहरूलाई पनि काउन्टर दिनका लागि, उनीहरूलाई पनि टिकटिङमा चाहिँ सन्तुलनमा ल्याउनका लागि, उनीहरूलाई पनि जथाभावी टिकटको मूल्य निर्धारण गर्नका लागि, रोक्नका लागि पनि हाम्रो नेपाल एयरलाइन्सलाई सशक्त बनाउनुपर्छ। तर त्यसका लागि हामीले चाहिँ अहिले पछिल्लो पटक चाहिँ यो नेपाल एयरलाइन्स र हाम्रा बीचमा हामी बसेर यसको चाहिँ सोर्ट एनालाइसिस हामीले गरेका छौँ। यसभित्र चाहिँ 12वटा चाहिँ
तर तपाईँलाई अध्यक्षले सहयोग गर्नु भएन रे, कार्यकारी अध्यक्ष युवराज अधिकारी र तपाईँको बिचमा द्वन्द्व र विवाद छ अरे, वास्तविकता के हो?
होइन, सहयोग होइन, त्यस्तो भन्दा पनि त्यस्तो होइन, होइन, यस्तो हटाउने राख्ने यो सबै भन्दा पनि त्यसको व्यवस्थापनलाई प्रभावकारी बनाउने मुख्य हाम्रो फोकस हो।
तपाईँ हटाउन चाहनुहुन्छ अरे, बाहिर चर्चा छ।
यही विद्यमान ऐनले चल्छ कि चल्दैन, विद्यमान नेतृत्वले चल्छ कि चल्दैन, र विद्यमान परिपाटीले चल्छ कि चल्दैन अहिले भएको भन्नेमा क्वेसनहरू छन्। त्यो क्वेसनमा पनि हामीले चाहिँ हजुवाका भरमा सतही उत्तर खोजिरहेका छैनौँ कि हामीले गम्भीरतापूर्वक त्यसको चाहिँ एनालाइसिस गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर एउटा निचोडमा पुग्ने हामी चाहिँ त्यो लगभग त्यसको पूर्व सन्ध्यामा छौँ।
त्यसो भए तपाईँ जहाज खरिद गर्ने प्रक्रियामा हुनुहुन्छ।
होइन, खरिद गर्ने प्रक्रियामा त अब मैले हुनु पर्दैन, नेपाल एयरलाइन्स भए हुन्छ। तर खरिद गर्दै गर्दा पनि स्रोत कहाँबाट आउँछ, त्यसलाई पारदर्शी कसरी देखाउन सकिन्छ, त्यसले चाहिँ भोलि नेपाल एयरलाइन्सलाई विवादमा पार्ने होइन कि नेपाल एयरलाइन्सलाई सशक्त बनाउन कसरी सकिन्छ भन्नेमा क्लियर भएर यो बाटोमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
मन्जु, जस्तो महाकुम्भ मेला भयो भारतमा, नेपाल सरकारको प्रतिनिधित्व भएन,
हजुर, होइन, हाम्रो प्रतिनिधित्व त्यहाँ कुन ढङ्गको भयो भने अब मन्त्री आफू जाने नजाने त अझै पनि हामी छलफलमा छौँ, जाने कि नजाने भन्ने विषयमा हामी छलफल गर्दैछौँ।
तपाईँले पर्यटन मन्त्रीको रूपमा जानु भएन, त्यहाँ गएर भाग लिनु भएन,
तर हाम्रो थुप्रै मानिसहरू त्यहाँ जानुभएको छ। हामीले नेपाल पर्यटन बोर्डको चाहिँ अगुवाईमा त्यहाँ नेपालको डेस्क, नेपालका पर्यटकीय सम्पदाहरू, नेपालका चाहिँ सांस्कृतिक सम्पदाहरू देखाउने गरी, त्यो पनि डिजिटलाइजमा देखाउने गरी हामीले त्यो प्रबन्ध त्यहाँ गरेका छौँ। नेपालको उपस्थिति प्रभावकारी ढङ्गले भएको छ। अब करोडौँ मानिसहरू गएको ठाउँमा होइन, नेपालबाट हाम्रो प्रतिनिधित्व छ, औपचारिक प्रतिनिधित्व छ।
तर नेपालबाट कोही पनि गएन
त्यो भनेको नेपाल पर्यटन बोर्डको होइन।
अनि कुनै पनि मन्त्री गएन, तपाईँ पनि जानु भएन, संस्कृति मन्त्री तपाईँ हो।
यसमा जाने विषयमा, जाने कि के गर्ने भन्ने विषयमा अझै छलफलमा छौँ हामी। मिलेसम्म जान्छौँ। यहाँको प्रबन्ध, यहाँ हाम्रो आफ्नो कामको यसलाई सहज बनाउँदै मिलेसम्म हामी जानेमै छौँ।
मन्जु, यो कुम्भ मेला भइरहेको छ, 77 जिल्लाको सभापतिहरू आए पोखरामा, यसको औचित्य छ?
हजुर, किन छैन? औचित्य नै यसै हो, औचित्य नै यसै हो।
तपाईँले के गर्न यो भेलामा बोलाउनु भन्नुहोस् त, आधार दिनुहोस् कि 1 2 3।
हाम्रो पार्टीको नीति तथा प्रशिक्षण प्रतिष्ठान, जसले प्रशिक्षण पनि दिन्छ, नीति पनि बनाउँछ, अध्ययन अनुसन्धान पनि गर्छ, यो हाम्रो महत्त्वपूर्ण प्रतिष्ठान हो। त्यसैले पनि पार्टीको उपसभापतिको नेतृत्वमा छ र यसले राष्ट्रिय कार्यक्रम यो तहको प्रदेशका को नेतृत्वलाई पनि निम्त्याएको छ, साथै प्रदेशको 77 जिल्लाको नेतृत्वलाई पनि निम्त्याएको छ। नेतृत्व सभापतिलाई मात्रै निम्त्याएको छैन कि सभापतिका साथमा प्रशिक्षणलाई हेर्ने उपसभापतिहरूलाई पनि निम्त्याएको छ। र हामी यो प्रशिक्षणपछि सबै जिल्ला र सबै प्रदेशहरूले पार्टीको आगामी महाधिवेशनका लागि हामीले बनाउनु पर्ने पूर्वाधार भनेको सदस्यता नवीकरणको विषय, सदस्यता वितरणको विषय। त्यसैगरी अहिले हामी तिनै तहमा सरकारमा छौं। सरकार र पार्टीका बीचमा सम्बन्ध र समन्वयको विषय, सम्पर्कको विषय, हाम्रो केन्द्रमा पनि संयन्त्र बने जस्तो तल्लो तहसम्म पनि संयन्त्र बन्नुपर्ने, त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने, गठबन्धन दल नेकपा एमालेसँग लगायतका सँग समेत समन्वय राख्नुपर्ने, यी सबै विषयहरू हामी गम्भीरताका साथ छलफल गर्छौं। यहाँबाट हाम्रो जिल्ला सभापतिहरू, जिल्लाका उपसभापतिहरू लगायत प्रशिक्षणमा सहभागीहरूले एउटा एक प्रकारको बुझाइका साथ उहाँहरू जानुहुन्छ। विधानमा भएका व्यवस्थाका बारेमा पनि हामीले छलफल गरेका छौं, पुनर्ताजगी भएको छ। सरकारको गठबन्धन बन्दै गर्दा हामीले गरेका सहमतिहरूका विषयमा पनि एउटा पुनर्ताजगी भएको छ। अहिले संयन्त्रहरूलाई परिचालन गर्ने सन्दर्भमा पनि केन्द्रमा कसरी हुन्छ, तल्लो तहमा कसरी हुन्छ, एउटा बुझाइ यहाँ अन्तर्क्रियात्मक हिसाबले चाहिँ छलफलमा आएको छ। त्यो विषय लिएर, त्यो नयाँ ऊर्जा लिएर, नयाँ आइडिया लिएर, नयाँ खालका चाहिँ तरिकाहरू सिकेर नयाँ किसिमले प्रशिक्षित भएर उहाँहरू जानुहुन्छ। त्यसको परिणाम चाहिँ चाँडै हाम्रो संगठनले मेची महाकाली नै देख्नेछ, प्राप्त गर्नेछ भन्ने कुरामा विश्वस्त छु। त्यसैले यो चाहिँ निकै महत्त्वपूर्ण कार्यक्रम हो र यो कार्यक्रम फेरि हामीले पोखरामै आयोजना गर्यौं। किनकि
होइन, पोखरामा आयोजना गर्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा भयो भने के गर्ने?
हुँदैन, यो हुँदैन, किनभने दुई दिनको कार्यक्रम, दुई दिनको कार्यक्रम यो बारेमा पनि प्रशिक्षकहरूले, हाम्रो महामन्त्री तहको व्यक्तिहरू समेत नै, पदाधिकारीहरू नै प्रशिक्षकको रूपमा हुनुहुन्छ।
काङ्ग्रेस गुटै गुटमा छ आज, 10वटा गुट छ काङ्ग्रेसमा।
यो गुटको विषय भन्दा पनि पार्टी निर्माणको विषय हो, देश निर्माणको विषय हो। हामीले चाहिँ देश निर्माण गर्नुपर्नेछ, पार्टी निर्माण गर्नुपर्नेछ। गुटहरू, समूहहरू भनेको अधिवेशनका बेला प्रतिस्पर्धाका निम्ति म हुन्छु भन्नका लागि मेरा पछाडि धेरै मान्छे चाहिएला, तपाईँ हुन्छु भन्नका लागि तपाईँको पछाडि धेरै मान्छे चाहिएला। त्यो एउटा चाहिँ प्रजातान्त्रिक परिपाटीभित्र एउटा स्वच्छ प्रतिस्पर्धाको रूपमा मात्रै ग्रहण गरेर पार्टीलाई चाहिँ एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ भन्ने त्यो आशय र त्यो चाहिँ भाव, त्यो सन्देशका साथ प्रशिक्षण अगाडि बढेको छ र त्यसले निकै
तर शेखर कोइराला आउनु भएन यो बेलामा। हेर्नुहोस् त, शेरबहादुर देउवाले उहाँलाई समकक्षीको रूपमा लिनुपर्ने होइन पार्टीभित्र, उहाँ त उहाँबाट पराजित व्यक्ति हो नि त।
नेताहरू अब सबैजना हजुर यसमा त्यस्तो होइन, यसमा त्यस्तो राजनीतिक कारण होला जस्तो लाग्दैन मलाई।
14 महाधिवेशनमा शेरबहादुर देउवाबाट पराजित शेखर कोइराला कुनै पनि बेलामा हुनुहुन्न।
अब यसमा सभापति र उहाँ वरिष्ठ नेता होइन, वरिष्ठ नेता उहाँहरूका बीचमा कुराकानी पनि भएको होला, केही व्यवहारिक कारणले नआउनु भएको हुनसक्छ।
अहिले पछिल्लो समय पार्टी सभापतिसँगको सम्बन्ध बिग्रेको छ।
म ठ्याक्कै मैले यो विषयमा सोध्न भ्याएको त छैन, तर यसमा राजनीतिक
तर शेखर कोइरालाले तपाईँले निम्ता दिनु भएन अरे, उहाँले भनिसक्नुभयो मलाई।
होइन, यसमा चाहिँ मलाई त थाहा छैन त्यो कुरा।
तपाईँलाई थाहा छैन, तपाईँ काङ्ग्रेसको सहमहामन्त्री, तपाईँलाई थाहा छैन।
मैले यो होइन, अब यो विषय चाहिँ अब मेरो आफ्नो कार्यक्षेत्रभित्र पनि परेन, किनभने प्रशिक्षण प्रतिष्ठान यसको आयोजक हो।
बद्रीजी,
मलाई लाग्छ सभापतिसँग, उपसभापतिसँग वरिष्ठ नेता शेखर कोइरालाको कुरा भएको हुनुपर्छ भन्ने लाग्छ।
सरकार ढाल्ने चलखेल सुरु भएन काङ्ग्रेसमा। अब काङ्ग्रेसले पोखराबाट घोषणा गर्यो यो सरकारबाट बाहिरिने, अर्को गठबन्धन बनाउने, माओवादीसँग मिल्ने।
सरकार ढाल्ने होइन, सरकारलाई अगाडि लिएर जाने, 84सम्म यो गठबन्धनलाई कायम राख्ने, सरकारलाई सुदृढ बनाउने, सरकारलाई चाहिँ परिणाममुखी बनाउने, सरकारलाई सशक्त बनाउने कुरामा चाहिँ यहाँ छलफल भएको छ। त्यो छलफलको परिणाम चाहिँ देशको राजनीतिमा देख्न सकिन्छ। सरकार ढाल्ने विषयमा चाहिँ कुनै चर्चा भएको छैन। यस्तो चर्चा
सरकार ढाल्ने कुरामा काङ्ग्रेस चर्चै गरेन, ठ्याक्क भन्नुहोस्, यो सरकारबाट बाहिरिने, अर्को गठबन्धन बनाउने, माओवादीसँग मिल्ने, प्रचण्ड सहकार्य गर्ने,
यस्तो चर्चा भएको छ भने गलत हो, यो हुनै सक्दैन भन्ने कुरा चाहिँ नेताहरूले विश्वासका साथ राख्नु भएको छ।
यो सरकार ढल्दैन।
यो कुनै विषय नै होइन। यो सरकारलाई टिकाउने, जोगाउने र यसलाई सफल बनाउने, यो सरकारका माध्यमबाट देशमा सुशासन स्थापित गर्ने, भ्रष्टाचारको अन्त गर्ने र यो सरकारले चाहिँ देशको अर्थतन्त्रलाई बलियो बनाउने र समृद्धिको बाटो तय गर्ने कुरामा चाहिँ वचनबद्धतासहित, संकल्पसहित हाम्रो यहाँको प्रशिक्षण पनि समापन हुन्छ भन्ने लाग्छ मलाई।
त्यसो भए जान जाँदै गगन थापाले अर्को गुट बनाउनु भयो उहाँको नेतृत्वमा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल। तपाईँ त्यो गुटमा हुनुहुन्छ हुनुहुन्न? ठ्याक्कै भन्नुहोस्,
त्यस्तो होइन, त्यस्तो कुनै गुट बनाएको मलाई जानकारी
तपाईँलाई जानकारी छैन। गगनजीले तपाईँलाई भन्नुभएको छैन, छलफल भएको छैन।
छैन। अब गगनजी पार्टीको महामन्त्री पनि हो। गगनजी चाहिँ धेरै मानिसहरूले आशा भरोसा गरेको एउटा नेता पनि हो। उहाँसँग म निरन्तर सम्पर्कमा छु। सरकार सञ्चालनका विषयमा पनि सम्पर्कमा छु, मन्त्रालय सञ्चालनका विषयमा पनि सम्पर्कमा छु, पार्टीका कतिपय विषयहरू महामन्त्रीसँग सहमहामन्त्रीको हिसाबले मैले अहिले जति डिटेलमा कुरा गर्न भ्याउनु पर्थ्यो, पाउनु पर्थ्यो त नपाएको होला, तर पनि पार्टी सञ्चालन, सरकार सञ्चालनका विषयमा गगनजीसँग पनि मेरो महामन्त्रीको हिसाबले पनि र व्यक्तिगत सम्बन्धको हिसाबले पनि प्रगाढ सम्बन्ध छ। त्यस्तो कुनै छुट्टै गुट बनाएको त यो गुटमा छ या छैन भनेर
यदि गगन थापाले गुट बनाउनु हो भने तपाईँ शेखर कोइराला छोड्नुहुन्छ?
होइन।
तपाईँ गगनजीको गुटमा जानुहुन्छ? ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न उत्तर दिनुहोस् बद्रीजी।
यो विषय अहिले विषय होइन, यो अहिले विषय होइन। हामी सबै मिलेर पार्टीलाई बलियो बनाउने आन्तरिक रूपमा देशको राजनीतिमा सरकारका माध्यमबाट सरकारले प्रभावकारी सेवा प्रवाह गरेर जनतालाई चाहिँ समृद्धिको बाटोमा लिएर जाने, युवाहरूलाई चाहिँ आशा सञ्चार गर्ने, देशभित्रै युवाहरू बस्ने र देशलाई पुनर्निर्माण गर्ने, देशलाई चाहिँ देशभित्रै देशलाई नै बसौँ बसौँ लायकको बनाएर देशमै अर्थतन्त्र चलायमान, देशमै रोजगारी चलायमान, यही देशमा यही देशका मानिसहरूले चाहिँ श्रम पसिना चाहिँ बगाएर यो देशलाई हराभरा बनाउने बाटोमा जाने कुरामा सरकार लाग्नुपर्छ र पार्टीले आन्तरिक रूपमा चाहिँ पार्टीलाई सुदृढ बनाउने, सरकारलाई सहयोग गर्ने काममा अगाडि बढ्नुपर्छ। त्यसमा सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीज्यूहरू, वरिष्ठ नेता शेखर कोइराला लगायत सबैको चाहिँ एक मत छ भन्ने कुरामा म विश्वस्त छु।
त्यसो भए महाधिवेशन कहिले हुन्छ काङ्ग्रेसको? आगामी निर्वाचनपछि, मिसन 84 पछि ठ्याक्कै भन्नुहोस् है।
महाधिवेशन हाम्रो होइन, मिसन मलाई त्यस्तो लाग्दैन। पार्टीको महाधिवेशन
बाहिर त्यही चर्चा छ, शेरबहादुर देउवाले तत्कालै महाधिवेशन गराउन चाहनुहुन्न 15
चर्चा होला, तर हाम्रो क्रियाशील सदस्यता नवीकरण र वितरणको विषयको कार्यतालिका बनिसकेको छ। त्यो कार्यतालिका अनुसार नवीकरण र वितरण भइसकेपछि अधिवेशनको प्रक्रिया पनि स्वतः त्यसपछि अगाडि बढ्छ।
अधिवेशन कहिले हुन्छ भन्नुहोस् न त। चुनाव पछि कि चुनाव अघि?
चुनाव अगाडि हुन्छ, त्यसमा कुनै दुविधा 84को चुनाव अगाडि हुन्छ, त्यसमा त कुनै दुविधा छैन।
चुनाव अगाडि हुन्छ।
ठ्याक्कै तपाईँले महिना सोध्नु होला, गते सोध्नु होला, त्यो म भन्न सक्दिनँ, तर 84को चुनाव अगाडि या पछाडि भन्नुभयो, सोध्नुभयो भने चुनाव अगाडि हुन्छ। हाम्रो विधानको व्यवस्था अनुसार, हाम्रो संविधानको व्यवस्था अनुसार चुनाव अगाडि नै पार्टीको महाधिवेशन हुन्छ।
शेरबहादुर देउवाले सार्नुभयो भने तपाईँले के गर्नु त्यतिखेर?
होइन, त्यसो किन गर्नुहुन्छ?
चुनाव पछि भनेर भन्नुभयो भने
सभापतिज्यूकै नेतृत्वमा हामीले गर्ने हो, उहाँकै नेतृत्वमा गर्ने हो। उहाँले त्यसो भन्नु पनि भएको छैन, त्यसो गर्नु पनि हुन्न।
Thank you so much Badriji.
हस्, धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.